भनेको चाहिँ कस्तो भने यसको यो अलिक यसको भेल्युहरू पनि धेरै छ अनि फ्रिक्वेन्सी पनि धेरै छ भने चाहिँ र मोमेन्टबाट जाने हो। अब हामीलाई यो 3 इयर्सको लागि, त्यसमा पनि अब चान्स एक्जामको लागि चाहिँ के गर्नुपर्छ भने यसको मिड भेल्यु चाहिँ टेस्ट गर्नुपर्छ। यसको मिड भेल्युको 10 हुन्छ अनि यो 8 दशक 80 अनि प्लस यसको मिड भेल्यु भनेको 30 हुन्छ, 12 तिया 36, 360, अनि यसको मिड भेल्यु भनेको 50 हुन्छ, 5 दुना 10 यो 1000 हुन्छ, अनि यसको मिड भेल्यु भनेको 70 हुन्छ, अनि 7 छक्का 42 420 भयो, अनि यसको मिड भेल्यु 90, 9 चौको 36, 360। यो रफ गर्दाखेरि यो आयो भने धेरै यो छिटो हुन्छ। 360 प्लस 420।
सर, स्क्रिन आयो।
हेलो हजुर, जस्तै यसलाई हामीले सबैलाई जोडेर होइन, सबैले जोड्दाखेरि त 220 आउँदो रहेछ, 2220, अनि यसको एन 50, यसले भाग गर्दाखेरि चाहिँ 44.4 यस्तो आयो क्या। अब यसरी पोइन्टमा आयो भने चाहिँ यो हिसाब चाहिँ झन्झटिलो हुन्छ। किन झन्झटिलो हुन्छ भन्दाखेरि 44.4 को अब यसलाई चाहिँ पावर 4मा गऱ्यो भने त हाम्रो त थुप्रो आउँछ यो त होइन, यो त थुप्रो थुप्रो भएर आउँछ। त्यस कारणले यसलाई हामीले के गर्छौँ भन्दाखेरि र मोमेन्टबाट यसलाई लान्छौँ है। अब आज हामी चाहिँ र मोमेन्टबाट यसलाई चाहिँ हामी लाने। अब त्यसको लागि म कपी पनि यसको लागि सबैभन्दा फर्स्ट हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर वेट भनेको छ है, जस्तै यसमा हामीलाई वेट भनेको छ। अब यसलाई हामीले र मोमेन्टबाट गर्नुपर्छ, अनि त्यसपछि एक्स गर्नु पर्यो, अनि यसलाई D dash X minus A by H गर्नु पर्यो, अनि यहाँ एफ लेख्नु पर्यो, अनि एफडी ड्यास, एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको पावर 3, एफडी ड्यासको पावर 4। यो 14 चाहिँ होइन है, हामीले यसलाई यस्तो टाइपले गर्छौँ। यसलाई यो चाहिँ हाम्रो र मोमेन्टबाट हो। सेन्ट्रल मोमेन्टबाट गर्नु पर्यो चाहिँ डाइरेक्ट मिनबाट भइहाल्छ। यो र मोमेन्टमा चाहिँ हामीले यसरी अलिकति फरक ढङ्गले लान्छौँ होइन, तर अब र मोमेन्ट पनि हामीले सिक्नु पर्यो। अब प्रायः हामीले सेन्ट्रल मोमेन्टबाट आउने सानो पनि हुनसक्छ होइन। अब सानो भयो भने चाहिँ चेक गर्ने तरिका मैले बताइहालेँ। यसमा वेट एक्स भनेको मिड भेल्यु, डी ड्यास भनेको X minus A by H, अनि एफ, एफडी ड्यास, एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको पावर 3, एफडी ड्यासको पावर 4। हामीले यतिसम्म त हामीले स्ट्यान्डर्ड डेभिएसनमा पनि गर्दै आएको हो नि त, त्यही स्ट्यान्डर्ड डेभिएसनको वाला नै अलिकति बढ्ने त हो। अब जस्तै यहाँ 0देखि 20, 20देखि 40, 40देखि 60, अनि 60देखि 80 र 80देखि हामीसँग 100 छ है। अब यसलाई मैले यसो गरेपछि अब यसको मिड भेल्यु भनेको चाहिँ नि यसलाई अब जोड्दा 20, 20लाई 2ले भाग गर्दा 10, यसलाई जोड्दा 60, यो 30 होइन, यो जोड्दा 100, 50, 140, 70, 180, 90 अथवा 20को फरकमा आयो। 1 2 3 4 5, यो ठ्याक्कै बिजोडी भएको हुनाले यसको ए चाहिँ हामीले 50 राख्नु पर्यो क्या, ए चाहिँ 50 राख्नु पर्यो। अनि यो एच भनेको चाहिँ 20, यसको क्लास इन्टरभल चाहिँ 20 छ नि त, त्यस कारणले हाम्रो यसको ए भनेको चाहिँ 50 ठ्याक्कै 20को राख्नु पर्यो। अनि यसलाई चाहिँ 20को फरक हुनाले एच भनेको 20 होइन। अब एक्स भनेको 10, 10बाट 50 गर्दा 40, यसले भाग गर्दा -2, 30 माइनस 50 माइनस 20 भाग गर्दाखेरि -1, 0 1 2 भएर आयो। यो चाहिँ यस्तो टाइपले आयो। अनि अब यसको फ्रिक्वेन्सी 8 12 20 6 अनि यो चाहिँ 4 आइरहेछ है। अब हामी यसलाई यस्तो गर्छौँ, एफडी ड्यास है। अब एफ भनेको 8, डी ड्यास भनेको -2, यसले यसलाई माइनस 8 दुना 16, माइनस 12 एकान 12, 0 6 एकान 6, 4 दुना 8, 4 दुना 8 भयो।
अब एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासलाई डीले गर्नु पर्यो क्या। एफडी ड्यासले डी ड्यासले गर्दाखेरि माइनस 16ले माइनस 2लाई माइनस माइनस प्लस 16 दुना 32 माइनस माइनस प्लस 12 एकन 12 0 6 एकन 6 8 दुना 16। अनि एफडी ड्यासको पावर 3 भनेको एफडी ड्यासको पावर 2ले डी ड्यासले गुणा गर्नु पर्यो 32 चाहिँ माइनस 2लाई माइनस 32 दुना 64 माइनस 12 0 6 एकन 6 16 दुना 32। अब एफडी ड्यासको पावर 4 भनेको फेरि त्यही हो, एफडी ड्यासको पावर 3 भनेको माइनस 64ले माइनस 2लाई गुणा गरिदियो, माइनस माइनस प्लस 4 दुना 8 6 दुना 12 128 माइनस माइनस प्लस 12 यो 0 6 एकन 6 32 दुना 64 यति हुन्छ। अब यो उसको त्यो के भन्छ अब पोइन्टमा राख्यो त खप्पी नसक्नु धेरै आउँछ, यो त अब सिम्पल भएर आइहाल्यो के। अनि त्यसपछि यो एन भन्यो सिग्मा एफडी ड्यास, यो एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको पावर 3 र एफडी ड्यासको पावर 4, यसलाई अब जोड्ने काम गरौँ। अब मैले जोड्दाखेरि एफ भनेको 50, समेसन एफडी ड्यास भनेको माइनस 14, समेसन एफडी ड्यासको स्क्वायर भनेको 66, एफडी ड्यासको पावर 3 भनेको माइनस 38 र एफडी ड्यासको पावर 4 भनेको 210। अब हेरौँ है त, अब चाहिँ र मोमेन्ट्स हैन। अब र मोमेन्ट्स भनेको चाहिँ यसलाई यसो गर्नुपर्छ, म्यु वानको dash summation FD dash by N multiply H. अब एफडी ड्यास भनेको माइनस 14 का मुनि 50, एच भनेको 20। अब यसलाई हामीले के गर्नु पर्यो, टाइप हान्दै माइनस 14 गुणा 20 बराबर अनि भागा 50 गरेपछि माइनस 5.6। अब म्यु टूको ड्यास समेसन एफडी ड्यासको square by N multiply H square अनि 66 का मुनि 50 अनि 20 को स्क्वायर। अब यसलाई 20 को स्क्वायर गुणा 66 भागा 50 भनेको यो 528। म्यु थ्रीको ड्यास समेसन एफडी ड्यासको पावर 3 एन अनि एचको पावर 3 माइनस 38 का मुनि 50 20 को पावर 3। अब 20 एक्सको पावर why 3 हान्नु पर्यो हैन, मल्टिप्लाई माइनस 38 माइनस 38 गुणा यो 8000 भागा 50 भनेपछि यो कति आयो त माइनस 6080 आयो है। अनि त्यसपछि अब यता आयो समेसन एफडी ड्यासको पावर 4 बाई एन एचको पावर 4 भनेपछि यो 210 का मुनि 50 20 को पावर 4, 20 एक्सको पावर why power 4 हान्नु पर्यो हैन। भनेपछि 1,60,000 अनि 210 भागा 50, यो आयो 6,72,000। यो चाहिँ यसको र मोमेन्ट भयो। हामीले सेन्ट्रल मोमेन्टमा लानु पर्यो है। अब यसलाई चाहिँ हामीले यो र मोमेन्ट छ, अब यसलाई सेन्ट्रल मोमेन्ट्स भनेको मिनबाट निकालिएको जस्तो पार्नु पर्यो। यसलाई पनि सेन्ट्रल मोमेन्टमा लानु भनेको मिनबाट निकालेको जस्तो पार्नु भनेको के। अब यसको लागि दुईटा चाहिँ साह्रै सजिलो छ, मैले भनेको थिएँ अस्ति पनि हैन। त्यो दुईटा चाहिँ कुन हो भन्दाखेरि यो म्यु वान र म्यु टू, यो दुईटा चाहिँ सजिलो हुन्छ हैन। अब म्यु वान यसको ड्यास चाहिँदैन है, यो चाहिँ सेन्ट्रल मोमेन्ट हो नि त। म्यु वान भनेको दुईटा म्यु चाहिन्छ, म्यु वान भनेको दुईटा म्यु चाहिन्छ, अनि यहाँ 1 हुनाले अगाडि 1 हुन्छ। अब 1 मा 1 घटाएर 0 चाहिँ लेख्नु मिल्दैन, अब म्यु 0 चाहिँ हुँदैन। अब यो 1 भएपछि यसलाई पनि 1 लेख्नु पर्यो, अब नभएपछि त 1 लेख्नु पर्यो। अनि यसलाई पनि ड्यास, यसलाई पनि ड्यास गरेपछि यो बराबर भएपछि यो चाहिँ 0 हुन्छ जहिले पनि। अब यो म्यु 2 पनि दुईटा म्यु लेख्ने, दुईटा म्यु लेख्ने, यहाँ 2 छ, यहाँ 2 1 घटेर 1 हुन्छ। यहाँ चाहिँ म्यु 1, यहाँ 1 भएपछि यहाँ चाहिँ 0 चाहिँ हुँदैन हैन, यहाँ 2 भएपछि 1 हुन्छ, अनि ड्यास, अनि यो ड्यास, अनि यसको चाहिँ स्क्वायर। अब यसको मान राख्नु पर्यो। म्यु 2 भनेको 528 माइनस ब्राकेटमा 5.6 को स्क्वायर है। अब यति भयो। अब यसको मान निकाल्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि 528 माइनस ब्राकेटभित्र माइनस 5.6 ब्राकेट बन्द एक्स स्क्वायर गऱ्यो भने यो आयो 496.46, यसको मान आयो है। अब म्यु 3 को मान निकाल्दा मैले 132 सम्झिनु भनेको छु है। 132 भनेको यहाँ तिनवटा म्यु छ, यो 1 अगाडिको, 2 सबैभन्दा पछाडिको र 3 चाहिँ बिचको हुन्छ र छेउको चाहिँ एउटा एउटा मात्रै हुन्छ है। जस्तै एउटा म्यु माइनस 3, बिचमा दुईटा म्यु प्लस 2, फेरि एउटा म्यु, यो छेउमा चाहिँ एउटा मात्रै हुन्छ। यहाँ पनि छेउमा एउटा म्यु, यहाँ पनि एउटा म्यु, बिचमा चाहिँ दुईटा हुन्छ। यहाँ 1 3 2 132 है। अब यहाँ 3 हुनाले नि यो 3 हुन्छ, दोस्रोको अगाडि 2 र यो 1, यसलाई पहिला बाँड्नु पर्यो, 3 2 1, 3 2 1 भयो। अब यो म्युको छैन, यसलाई हामीले सफिक्स पछाडिको भन्छ होइन, जस्तो नेपालीमा प्रत्यय उप होइन प्रत्यय उपसर्ग भन्छ जस्तै यसको यो प्रत्यय पछाडि चाहिँ छैन होइन, यसको यो यहाँ चाहिँ छैन सफिक्स, नभएपछि त 1 दिनु पर्यो। अनि त्यसपछि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, यो पनि ड्यास, अनि यहाँ 3 भएको कारणले अन्तिमको म्युको चाहिँ पावर 3 राख्नु पर्यो, अन्तिमको म्युको मात्रै पावर 3 राख्नु पर्यो। अब म्यु 3 को ड्यास भनेको चाहिँ हाम्रो माइनस 60 80 माइनस 3, म्यु 2 भनेको 528, म्यु 1 भनेको माइनस 5.6 अनि प्लस 2, अनि म्यु 1 भनेको 5.6 को पावर 3 है। अब यसको मान चाहिँ हामीले एकैचोटि निकाल्नु पर्यो। जस्तै अब हामीले माइनस 60 80, अब यसलाई एकैचोटि गुणार्नुपर्छ। अब माइनस 3 528 माइनस यति छ नि त, अनि माइनस माइनस प्लस हुन्छ है, माइनस माइनस प्लस 3 अनि ब्राकेटमा 528 ब्राकेट बन्द, ब्राकेटमा 5.6 ब्राकेट बन्द, अनि फेरि प्लस 2 अनि माइनस 5.6 ब्राकेट बन्द, एक्सको पावर 3 एक्सको पावर वाई अनि 3 हानेर बराबर हान्यो भने नि यो कति आउँछ भन्दाखेरि 24 39 168। फेरि हेरौँ है त, यहाँ माइनस 60 80 गर्नु पर्यो। अब यो माइनस 3 228 र माइनस 5.6 माइनस माइनस प्लस भइगयो चिन्ह है, 3 अनि यो 528 ले ब्राकेटमा राख्नु पर्यो कोषभित्र, अनि 5.6 लाई पनि ब्राकेटमा राखौँ, यिनीहरूको साइन त होइन आइसक्यो होइन, अनि प्लस 2 अनि ब्राकेटमा माइनस 5.6 ब्राकेट बन्द एक्सको पावर why 3 हानेर बराबर हाई बराबर यो कति आउँछ, मेरो यो मिस्टेक भयो क्या। अब आयो म्यु 4। अब म्यु 4 मैले 14 63लाई कन्ठ गर्नुपर्छ भनेको थिएँ मलाई। 14 63को चारवटा पद हुन्छ। यसको मेन कुरा चाहिँ चारवटा पद हुन्छ, अगाडिको अङ्क 1, लास्टको अङ्क 3 र छेउछेउको चाहिँ एउटा म्यु हुन्छ। जस्तै यसलाई कसरी लेख्ने, एउटा म्यु माइनस 4, बिचमा दुईटा म्यु माइनस प्लस प्लस 6 अनि दुईटा म्यु अनि माइनस 3 अनि फेरि एउटा म्यु, यसो लेख्नु पर्यो क्या। 1 4 6 3 1 4 6 3 पछि जब यहाँ चारवटा पद भयो होइन, यो सुरुको 1 एउटा चाहिँ म्यु, लास्टमा पनि एउटा म्यु, बिचमा चाहिँ दुईटा।
अब यहाँ 4 छ, सुरुको 4, दोस्रोको अगाडिको 3, तेस्रोको अगाडि 2, यसलाई 1 पञ्च, यसलाई यसरी मिलाउनु पर्यो। 4 3 2 1। पहिला चाहिँ यो 4 उनीहरूले चारवटा पद छ, यसरी मिलाउनु पर्यो। अब यसको छैन सफिक्स 1 राख्नु पर्यो, यसको छैन 1, अनि त्यसपछि ड्यास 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 सबै म्यु जतिले ड्यास लेख्नु पर्यो। अनि यहाँनिर 4 हुनाले यो चाहिँ लास्टमा चाहिँ पावर 4 अनि एक स्टेप अगाडिको चाहिँ पावर 2। यो चाहिँ यसको हाम्रो फर्मुला हो क्या, 2। अब यस पछाडि यसलाई हामीले मान राख्नु पर्यो। अब अहिलेको मान राख्नु पर्यो। अब म्यु 4 को ड्यास भनेको 6,72,000 माइनस 4। अब म्यु 3 भनेको माइनस 60 80, अनि म्यु 1 को माइनस 5.6 अनि प्लस 6, म्यु 2 भनेको 528 अनि माइनस 5.6 को पावर 2 अनि माइनस 3 माइनस 5.6 को पावर 4। अब म्यु 4 को ड्यास भनेको 6,72,000 माइनस 4, म्यु 3 को ड्यास भनेको माइनस 6,080 अनि म्यु 1 को dash minus 5.6 plus 6, mu 2 भनेको 528, म्यु 1 को ड्यास भनेको माइनस 5.6 को स्क्वायर माइनस 3 अनि म्यु 1 को ड्यास भनेको माइनस 5.6 को पावर 4। अब यसको हामीले सरल चाहिँ एकैचोटि गर्छौँ है, एकैचोटि सरल हामी गरेर यहाँ निकाल्छौँ। अब यसलाई एसी दबाउँ 6,72,000, अनि अब यो 6,72,000 भयो, यिनीहरूको पावर एक एक छ नि त, पावर एक एक हुनाले minus minus plus plus minus minus 4 ब्राकेटभित्र 60 80 अनि फेरि ब्राकेटभित्र 5.6, अब यहाँ आयो है प्लस 6, यो चाहिँ पावर 2 मा छ नि त, ब्राकेटभित्र 528 अनि यो फेरि ब्राकेटभित्र माइनस 5.6 ब्राकेट बन्द स्क्वायर हान्दा त्यहाँ भइहाल्छ, माइनस 3 ब्राकेटभित्र माइनस 5.6 ब्राकेट बन्द पावर 4 भनेको एक्सको पावर वाई अनि 4 हान्नुपर्छ, बराबर हान्दाखेरि 6 32 206 1 3 1 2 भनेपछि 6,32,206 आयो है त हैन। यो अहिले आएको चाहिँ हाम्रो चाहिँ सेन्ट्रल मोमेन्ट हुन्छ। यो चाहिँ हाम्रो एकदमै छोटो भनौँ न, किनभने अब हाम्रो मिन चाहिँ पोइन्टमा आयो भने त पुरा लामो हुन्छ नि त्यो त, अनि यो चाहिँ छोटो तरिकाले आउँछ क्या, यो चाहिँ छोटो विधि हो। अब यसको क्यालकुलेसन चाहिँ अब अलिक फास्ट गरेर सिक्नु पर्यो। अब हामीले के भनेको छ अब त्यसपछि निस्किहाल्छ होइन। अब हामीले भनेको चाहिँ फाइन्ड the skewness kurtosis भनेको छ। अब यो दुइटै निकाल्नु पर्यो, स्क्युनेस पनि कुर्टोसिस पनि होइन। भनेपछि अब हामीले यसलाई स्क्युनेस गर्नु पर्यो। स्क्युनेस गर्दाखेरि हाम्रो म्यु 3 चाहिँ हेर्नु पर्यो। यसको म्यु 3 प्लस छ, म्यु 3 प्लस भनेको चाहिँ बिटा 1 मात्रै निकाल्नु पर्यो। बिटा 1 भनेको म्यु 3 को स्क्वायर बाई म्यु 2 को पावर 3, बिटा 1 को म्यु 3 को स्क्वायर म्यु 2 को पावर 3 अनि म्यु 3 भनेको चाहिँ 2439.168 को पावर 2 अनि म्यु 2 भनेको चाहिँ 496.64 को पावर 3। अब यसलाई भाग गर्दाखेरि 2439.168, अब एक्स स्क्वायर हान्दा भइहाल्यो, डिभाइडेड 496.64 अनि एक्सको पावर why 3 हान्यो भने यो अब यस्तो भयो। अब मेरोमा चाहिँ यहाँ माथि चाहिँ यस्तो देखा पर्यो, माइनस 04 यस्तो देखा पर्यो भने चाहिँ यसलाई फिक्स गर्नुपर्छ। फिक्स हानेर 6 हान्दाखेरि भइहाल्यो होइन। अब यो चाहिँ कस्तो आयो भन्दाखेरि 0.00483 आयो है त।
फेरि म एकचोटि 2439.168 स्क्वायर भागा 496.64 एक्सको पावर why 3 हान्दाखेरि फेरि यहाँनिर फरक आयो है। यहाँ चाहिँ फेरि फरक आएर चाहिँ मेरो अहिले टाइम भन्न मिलेन क्या आएको नि 4156 भनेपछि यो अघि यो मेरो होइन यति नै आएछ है, यो 0.4048 आयो। अब त्यस कारण यो चाहिँ जिरो छैन, त्यस कारण यो चाहिँ हाम्रो के भयो त पोजिटिभ भयो है त, पोजिटिभ स्क्युनेस, यो चाहिँ पोजिटिभ स्क्युनेस भयो। अब यसपछि हामीले निकाल्नु पर्यो कुटुसिस। कुटुसिस निकाल्दाखेरि चाहिँ हाम्रो बिटा 2 भनेको म्यु 4 बाई म्यु 2 को स्क्वायर। अब म्यु 4 भनेको हाम्रो 6,32,206.1312। अब म्यु 2 भनेको 496.64 को पावर 2। अनि यसलाई गर्दाखेरि अब हामीले 6,32,206.1312 भाग 496.64 एक्सको पावर why. अनि यो बेटीको गडबड हुँदैछ कि अरे 2.56 यसरी आइरहेछ कि निकालौँ है। हाम्रो यो 2.56 नै आयो होइन। अब यो 2.56 चाहिँ लेस देन 3 भयो नि त यो होइन, लेस देन 3 भएको कारणले यो चाहिँ के हुन्छ हाम्रो अब प्लेटिकुटिक, 3सँग बराबर भएको भए चाहिँ मेसोकुटिक, 3 भन्दा ठुलो भएको लेप्टोकुटिक, यो 3 भन्दा सानो भएको हुनाले प्लेटिकुटिक भयो क्या, प्लेटिकुटिक भयो। अब हामीले फाइनल्ली एन्सर लेख्दाखेरि चाहिँ अब हामीले बिटा 1 लेखेमा त्यो त भयो होइन, बिटा 1 मात्रै लेख्दा भयो होइन, यो ठिक आयो बिटा 1 0.048 होइन। अब यसलाई 5 6 राखिन्छ नराखिन्छ, यो चाहिँ हाम्रो ग्रेटर देन 0 छ नि त होइन, यो ग्रेटर देन 0 हुनाले पोजिटिभ स्क्युनेस, यो चाहिँ पोजिटिभ स्क्युनेस। अनि बिटा 2 बराबर 2.56 हुनाले 3 भन्दा सानो छ, अनि यो चाहिँ प्लेटिकुटिक, यो अलिकति मधुरो भएर जस्तो PLA प्लेटी अनि यसलाई कुटिक, प्लेटिकुटिक। यसको एन्सर यति हो।